वर्षको विषय हो। बारा पर्सा क्षेत्रका उद्योग, व्यापार, शिक्षा, स्वास्थ्य तथा सामाजिक सेवामा सक्रिय दिदीबहिनीहरूसँग भेटघाट र विचार आदान प्रदान गर्ने अवसर प्रदान गरेकोमा म आयोजक संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। महिला शक्ति केवल परिवारको हिस्सा मात्र नभई सम्पूर्ण समाजको प्रगतिको आधार पनि हो। परिवार निर्माणदेखि उद्योग, व्यवसाय, शिक्षा, स्वास्थ्य र सामाजिक रूपान्तरणसम्म महिलाको योगदान सधैँ अग्रपङ्क्तिमा रहँदै आएको छ। तर समाजमा महिलाको योगदानलाई अपेक्षित सम्मान अझै प्राप्त भएको छैन। त्यसैले अब हामीले महिलाहरू पनि नेतृत्व गर्न, उद्यम सञ्चालन गर्न र समाज परिवर्तन गर्न पूर्ण रूपमा सक्षम छन् भन्न सक्ने अवस्थाको सिर्जना गर्नु पर्दछ। वीरगञ्ज जस्तो व्यापारिक केन्द्रमा महिलाले उद्योग, व्यापार र उद्यमशीलतामा अग्रणी भूमिका खेल्नु भनेको केवल व्यक्तिगत सफलता होइन, सिङ्गो देशको अर्थतन्त्रलाई सुदृढ बनाउने यात्रा पनि हो। यो सिङ्गो समाजलाई अगाडि बढाउने ऐतिहासिक योगदान हो। आजको गोष्ठीको विषयवस्तुले हामीलाई के स्पष्ट सन्देश दिन्छ भने महिलाको शक्ति, उनीहरूको त्याग र समर्पणलाई संस्थागत रूपमा सम्मान गर्न सकियो भने मात्र समानता, दिगो विकास र समृद्ध नेपालको सपना पुरा गर्न सकिन्छ। हाम्रो देश नेपाल प्राकृतिक स्रोत, जनशक्ति र सांस्कृतिक विविधतामा सम्पन्न राष्ट्र हो। यी स्रोत र साधनहरूको दिगो र विवेकपूर्ण उपयोगबाट सुदृढ र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सक्ने अवसर हामीसँग छ। त्यसैले अब हामीले उपलब्ध प्राकृतिक स्रोत, स्थानीय क्षमता र सांस्कृतिक सम्पदालाई आर्थिक गतिविधिका रूपमा रूपान्तरण गर्नु आवश्यक छ। बढ्दो व्यापार बाधालाई न्यूनीकरण गर्न हामीले आयात प्रतिस्थापनको नीति अपनाएर स्वदेशी उत्पादन बढाउन सक्नु पर्दछ। हामीले कृषिमा आधारित उद्योग, जडीबुटीका आयुर्वेदिक उत्पादन, साना तथा मझौला उद्यम, पर्यटन, ऊर्जा र सूचना प्रविधि जस्ता तुलनात्मक लाभका क्षेत्रहरूमा उद्योग र उद्यमशीलताको विकासमा ध्यान दिनु पर्दछ। यसले मात्र हाम्रो अर्थतन्त्रमा स्थायित्व ल्याउनेछ र बहुसङ्ख्यक नागरिकलाई रोजगारीको अवसर प्रदान गर्छ।